दर्शकहरू, यो आवाज सुन्नुहोस्, जुन योगी विकासानन्द हुनुहुन्छ, उहाँले यो देशको प्रधानमन्त्री बन्ने मान्छे एकमात्र जुन रवि लामिछाने हो भनेर भनिरहनु भएको छ। हो दर्शकहरू, रवि लामिछानेले चौतर्फी केसरी झेलिरहनु भएको छ, देश विदेश सबै थाहा पाउनु भएको छ र जनता सामु गएर पनि सबै काम गर्नुहुन्छ। तपाईँहरू विश्वभरि काँडाकुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नु र भिडियोलाई सक्दो सेयर गर्नुहोला। प्रधानमन्त्री बन्न एकमात्र रवि लामिछाने हो भन्दै उहाँले भन्नुभएको आवाज सुन्नुहोस् अनि तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
प्रधानमन्त्री बन्ने सबभन्दा योग्य पात्र भनेको फेरि रवि लामिछाने नै हुन्। उनको ब्याकग्राउन्डको हिसाबले पनि, उनले गर्दै आएको सङ्घर्षको हिसाबले पनि र पार्टीगत संरचनाको हिसाबले पनि। किनकि
यही बोल भनेर उहाँले लेखेरै दिनुभयो हैन। यो सबै नै मानौ, कलियुगको कर्ण हुनुपर्छ, गलत भएपछि त गलत भयो भन्नुपर्छ।
मैले गगन दाइलाई पनि भेटेँ, गगन दाइले पनि भने यस्तो तालले भने दाइ होइन, तपाईँहरू के के गर्ने हो गर्नु होइन, यो कुराहरू अब यसरी गरेर चाहिँ आउनु भएन, मलाई थाहा छैन तपाईँहरूलाई प्रोटेक्ट गर्ने भनेको संविधानले प्रोटेक्ट गरेको अहिलेसम्म होइन, संविधानले प्रोटेक्ट गरेको हो नि त। संविधान फाल्यो भने त्यतिखेर संविधान खारेज गरेका प्रेसिडेन्ट पनि जान्थ्यो।
मात्र विधान अधिवेशन गरेका छौँ। हाम्रो अध्यक्ष केपी शर्मा ओलीले 5 चोटि सोधेर फरक मत राख्ने कोही हुनुहुन्छ भनेर तपाईँ सबै क्यामेरा साथीहरू हुनुहुन्छ, 5 चोटि घुमाएर सोधे, एकजनाको पनि फरक मत छैन। अहिले सङ्कट परेको बेलामा चाहिँ हाम्रो घर जलेको बेलामा, हाम्रो सम्पत्ति चोरिएको बेलामा, लुटपाट भएको बेलामा एमालेको
आधारभूत मान्यताभन्दा पछाडि फर्केर हामी समाधान होइन थप सङ्कटमा पुग्नेछौँ। लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र हो। इतिहासको चिहानमा मिल्काइएकाहरूले युवा
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। पक्कै पनि दर्शकहरू यो हाइलाइट देख्नुभयो र सुन्नुभयो, रवि लामिछाने यो देशका प्रधानमन्त्री पक्कै पनि हुन् भन्ने मलाई पनि लाग्छ र तपाईँलाई कस्तो लाग्छ? र सुमना श्रेष्ठले रविमाथि के आरोप, रासोमाथि के आरोप लगाउनु भयो र जेनजी ग्रुपका सुदन गुरुङसहित प्रचण्ड र महेश बस्नेतले को कोले के के भनेका छन् सम्पूर्ण भिडियो सुन्नुहोला अनि कमेन्ट गर्नुहोला है त।
पुस्ताको परिवर्तनको चाहनालाई उपयोग गरेर जनताका उपलब्धि उल्ट्याउन चाहे।
जुन हाम्रो माग पनि जेनजी आन्दोलन जस्तै थियो, हामीले संसदमा गएर पुरा गर्न सकेनौँ, अहिलेसम्म पुरा गर्न सकेनौँ, अब सबै छानबिन हुनुपर्छ।
प्रमुख लगायत कैयन असहमतिलाई फरक मतका रूपमा राख्दै हामीले संविधान जारी गर्यौं। आज म जेनजी आन्दोलनकारीहरूलाई यति मात्रै स्मरण गराउन चाहन्छु कि 10 वर्ष अघि हामीले दर्ज गरेका फरक मत जोड दिएर माग गर्दछु। आदरणीय जनसमुदाय, जेनजी आन्दोलनलाई समयमै विवेकपूर्वक सम्बोधन गर्न नसक्दा मुलुक आज निकै तरल अवस्थामा प्रवेश गरेको छ।
किन गर्नुभयो हिजो केमा एमाले काङ्ग्रेस सबैसँग पुच्छर भएर छेपारो प्रवृत्ति किन देखाउनु भयो? यो नाटक मात्र आदरणीय दर्शक बन्नु, तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि कमेन्ट।
वेदना पनि छ र मैले गर्न सक्ने काम सानोतिनो जे जे काम गर्न सक्छु यहाँ बसेर पनि मैले फोनको भरमा गरिरहेको छु, किन म एउटा समाजसेवी हुँ र म हमेसा आफ्नो देश, आफ्नो माटो र आफ्नो मान्छे, आफ्नो नेपालीप्रति म समर्पित छु भन्दै फेरि पुनः म यहाँहरूलाई खटिरहनु भएको सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यस्तो काम अगाडि पनि गर्नुहोस्, मैले गर्न सक्ने सहयोग पनि म प्रदान गर्ने नै छु भन्दै आफ्ना केही शब्दहरू थापेँ।
पुनर्गठनको बहस अहिले हुँदैन। अहिले हामी सबै मिलेर हाम्रो घर बचाउने हो, चोर डाँका अपहरणकारी लुटेराहरूलाई कानुनी दायरामा ल्याउने हो। गृहमन्त्री र प्रधानमन्त्रीज्यूले ल्याउन सक्नुहुन्छ सक्नुहुन्न मेरो प्रश्न छ। सक्नुहुन्न भने हात उठाउनुहोस्। फेलर स्टेट बनाउनु खोज्नुभयो भने आत्मसमीक्षा गर्नुहोस्, हाम्रो सहयोग माग्नुहोस्। हामी शान्ति सुरक्षा कायम गर्न, प्रहरी प्रशासनको मनोबल बढाउन, अपराधीहरूलाई कन्ट्रोल गर्ने कुरामा सहयोग गर्छौँ। अब तपाईँहरू सक्नुहुन्न भने अब जनताले आफ्नो सुरक्षा आफै गर्नुपर्ने स्थिति आयो भने पनि हामी तयारै छौँ, तर त्यसले चाहिँ देशको दुर्भाग्य हुन्छ। र एमालेभित्र अहिले नेतृत्वको बहस हुँदैन। एमाले आफूभित्र रहेका कमी कमजोरीहरूलाई गम्भीर समीक्षा गर्छ, नयाँ पुस्ताका भावना र एजेन्डाहरूलाई सही ढङ्गले सम्बोधन गर्छ। हिजो पनि एमाले हाम्रो प्रदेश तहका कमिटीमा 10% र जिल्ला तहका कमिटीमा 15% युवाहरूको सहभागिता गराएर युवाहरूको भावनालाई समेटेर युवा सङ्घबाट नव युवा अभियान भनेर समेत चलाएका थियौँ। अब त्यसले पुगेन भन्ने युवाहरूको जुन बुझाइ छ, युवाहरूको एजेन्डालाई हामी सम्बोधन गर्छौँ। र एमाले कमजोर छैन पनि छैन, एमाले नयाँ नेतृत्वको बारेमा कुनै छलफल पनि गर्दैन। कोही साथीहरूले छलफल गर्नु भएको छ भने छुट्टै पार्टी खोलेर नेता भन्दा भइहाल्यो नि। यत्रो जेनजी छँदैछ, जेनजीले उहाँलाई साथ दिला नि त। रवि लामिछाने जेनजीले साथ दिन्छ भनेर 14 कैदी निकालेर सारा लुटपाट र ठगीको आरोपमा आफ्नो पार्टी पनि सक्नुभयो, आफै पनि।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।